अन्तर्राष्ट्रिय बजारमा निरन्तर इन्धनको मूल्य उकालो लागेसँगै नेपाल आयल निगमको घाटा पनि निरन्तर बढिरहेको छ। त्यही अवस्थालाई सन्तुलित गर्न आयल निगमले सरकारलाई केही सुझाव दिँदै इन्धन खपत कम गर्न तत्काल कदम चाल्न आग्रह पनि गरेको छ। निगमको निरन्तरको छटपटीसँगै कतै नेपालले पनि श्रीलङ्काकै नियति त भोग्ने होइन भन्ने आशंका उब्जिएको छ। एक रिपोर्ट।
नेपाल आयल निगमले सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र प्रधानमन्त्री कार्यालयलाई पत्र लेख्दै इन्धनको खपत घटाउन 10 बुँदे सुझाव दियो। सुझावसँगै निगमले इन्धन आपूर्तिमा समस्या आउन सक्ने चेतावनी दिएसँगै इन्धनकै कारण देश कतै श्रीलङ्का पथमा त छैन भन्ने आशंका उब्जिएको छ। आयल निगमका अनुसार चालु आर्थिक वर्षमा मात्रै इन्धन आयातमा 55 अर्ब रुपियाँ नोक्सानी भएको छ। निगमको नाफा, मूल्य स्थिरीकरण कोष र उक्त रकम बैंक निक्षेपमा राखे बापत प्राप्त हुने आम्दानी सबै सकिएको छ। दैनिक 1 देखि 1.5 अर्ब रुपियाँको इन्धन बिक्रीले आयात गरेको इन्धनको मूल्य पनि तिर्न नसक्ने अवस्थामा निगम पुगेको छ। निगमका सहप्रवक्ता पुष्कर कार्कीका अनुसार इन्धन खरिद बापत आइओसीलाई भुक्तानी गर्नुपर्ने रकम 30 अर्ब पुगेको छ। त्यसैले आफूहरूले सरकारसँग इन्धन खपत गर्नको लागि सुझाव दिएको निगमको भनाइ छ। उपभोक्तादेखि सरकारले समयमा नै इन्धन खपत कम गर्ने उपाय नअपनाए इन्धनको आपूर्ति नै रोकिन सक्ने निगम बताउँछ।
यो आर्थिक वर्षको चाहिँ 11 महिनाको अवधिमा आयल निगमले करिब करिब 52 अर्ब रुपियाँ चाहिँ नोक्सानी बेहोरिसकेको छ भने नेपाल आयल निगम नोक्सानी बेहोर्नु भनेको चाहिँ राष्ट्रको चाहिँ विदेशी मुद्रा संस्थितिमा चाहिँ घट्दै जानु हो, असर पर्नु हो, प्रभाव पर्नु हो। तसर्थ हामीले चाहिँ नेपाल आयल निगम लगायत नेपालकै अवस्था चाहिँ पछि समस्या नआओस् भनेर चाहिँ नेपाल सरकारले चाहिँ विभिन्न 10वटा बुँदाहरूमा चाहिँ पेट्रोलियम पदार्थको खपत कसरी कम गर्ने भनेर चाहिँ हिजो चाहिँ वाणिज्य आपूर्ति मन्त्रालय मार्फत चाहिँ सुझाव दिएका छौँ। त्यो सुझाव चाहिँ नेपालमा चाहिँ कार्यान्वयन हुनु चाहिँ आवश्यकै छ।
निगमले इन्धन खपत कम गर्न सवारी साधनमा इन्धनका लागि कोटा प्रणालीदेखि जोरबिजोर लागू गर्न सरकारलाई आग्रह गरेको छ। सरकारले हटाएको आइतबार सार्वजनिक बिदाको व्यवस्था पुनः लागू नगरी नहुने अवस्था आएको पनि निगमले जनाएको छ। निगमले सरकारलाई पठाएको सुझावमा डिजेल र पेट्रोल गाडीको आयात प्रतिबन्ध गर्न, सरकारी, निजी र दुई पाङ्ग्रे सहितका सबै खाले सवारी साधन पूर्ण क्षमतामा सञ्चालन गर्न, जोरबिजोर प्रणाली कार्यान्वयनमा ल्याउन, छोटो दूरीमा सवारी साधनको प्रयोग नगर्न, ढुवानीका सवारी साधनहरू पूर्ण क्षमतामा चलाउने व्यवस्था गर्न पनि सरकारलाई आग्रह गरेको छ। देशको अर्थतन्त्र, महँगी लगायतका विषय यही इन्धनसँग नै जोडिने भएकाले अर्थतन्त्र सुधार्नका लागि तत्काल केही पहल गर्नुपर्ने अर्थविदको तर्क छ। अर्थविद दिपेन्द्र बहादुर छेत्रीका अनुसार अहिलेको इन्धन खपतको अवस्था अत्यन्तै चिन्ताजनक रहेको र यसमा सरकारले तत्काल केही कदम नचाल्ने हो भने देशको अवस्था अत्यन्तै नाजुक हुनेछ।
व्यक्तिहरू के भयो भने ल मैले पैसा तिर्छु भनेपछि तिमीले आपूर्ति किन नगर्ने भनेर घुर्की पनि लाउँछन्। अब त्यस्ताहरूको लागि पनि डुएल प्राइस राख्न सकिने अवस्था हुन्छ कि कुपन सिस्टम गरिदियो, एकै दिनमा दुईचोटि तिनचोटि उसले लिँदो रहेछ भने त्यसमा मूल्य वृद्धि गरिदिँदै जाने कि रेकर्ड राख्न सक्नुपर्ने भयो। त्यो कुरो चाहिँ आफ्नो ठाउँमा छ। केही न केही उपाय नगर्ने हो भनेदेखि हामीले पनि निरन्तर रूपमा यो पेट्रोलियम प्रोडक्ट्सको चाहिँ नियमित रूपले चाहिँ आपूर्ति गर्न सक्ने परिस्थिति बन्दैन जस्तो लाग्छ।
त्यसो त आयल निगमको सुझावलाई मध्यनजर गर्दै सरकारले जेठ 1 देखि मसान्तसम्म लागू गरेको हप्ताको 2 दिने बिदाले 13% पेट्रोल र 4% डिजलको खपत कम भएको दावी निगमको छ। यद्यपि अहिलेको सुझावलाई पनि तत्कालीन भन्दा पनि दीर्घकालीन रूपमा कसरी कार्यान्वयन गर्न सकिन्छ र इन्धनको खपत कसरी कम गर्न सकिन्छ भन्ने विषयमा सरकारले तत्काल केही कदम चाल्न जरुरी छ।